2 कोरिन्थी 11। पावल र झुटा प्रेरितहरू। तिमीहरूले मेरो थोरै मूर्खता सहिदिए पनि हुने। कृपया सहिदेऊ। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ। कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरू भन्दा कति पनि कम छैन। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारो भनी परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सित्तैमा सुनाउँदा के मैले पाप गरे त? तिमीहरूको सेवा गर्न अरू मण्डलीहरूबाट आर्थिक सहायता लिएर मैले ती मण्डलीहरूलाई लुटे। तिमीहरूसँग रहँदा जब मलाई अभाव परेको थियो, म कसैको बोझ भइन, किनभने माकेडोनियाबाट आएका भाइहरूले मेरो अभाव पूरा गरिदिए। यसैले कुनै किसिमले तिमीहरूमाथि बोझ पर्ला कि भनेर मैले आफैलाई रोके र पछि पनि रोक्नेछु। ख्रीष्टको सत्यता ममा छ र अखैयाका इलाकाहरूमा मेरो यस गर्वलाई कसैले रोक्न सक्ने छैन। किन के म तिमीहरूलाई प्रेम गर्दिन भनेर हो र? परमेश्वर जान्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। म जे काम गरिरहेछु सो गरी नै रहनेछु, ताकि ती मानिसहरूको दाबीलाई काट्न सकूँ जुनहरूले धाकसँग गरेका सेवा कर्मलाई हाम्रै समान छ भनी भन्छन्। किनकि यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदलन्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। पावलका कष्टहरू। म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्। तर तिमीहरू यस्तो सम्झन्छौ भने पनि मूर्खलाई झैँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकूँ। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्खझैँ बोलिरहेछु। धेरैले सांसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि घमण्ड गर्दछु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसीसाथ मूर्खहरूलाई सहँदा रहेछौ। किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमारा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सब सहँदा रहेछौ। म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यी सब सहन सकेनौँ। तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्खझैँ बोल्दैछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरे, कैदमा अझ धेरै पल्ट परे, अनगिन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाए। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरूबाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। को दुर्बल छ र म चाहिँ छैन? को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन? मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु।
प्रभु येशूका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाड्दिन। दमस्कसमा अरितस राजाका हाकिमले मलाई पक्रन दमस्कस सहरमा पहरा राखेका थिए। तर पर्खालको एउटा झियालबाट डालोमा राखेर मलाई तल झारिदिएको हुनाले म तिनका हातबाट उम्के।